हेलो गाइजहरू, के छ त? आज हजुरहरूलाई म फेरि पनि एउटा नयाँ भ्लगमा लिएर आइसकेको छु। केही एक वर्ष पहिला मैले उसलाई यही पार्कबाट लैजाँदाखेरि यो पार्कमा केही पनि बनेको थिएन। ऊ आउँदाखेरि यस्तो एक वर्षको अन्तरालमा यहाँ सबै कुरा चेन्ज भइसकेको छ है।
बहुत चेन्ज
उसलाई यो एक स्टेसनभन्दा तल आउँदाखेरि म कहाँ आएँ, अर्को स्टेसनमा त झरेन जस्तो फिल भयो कि। एक वर्षमा के यस्तो धेरै विकास हुँदो रहेछ भनेपछि कस्तो लाग्यो?
है, एकदम बहुत चेन्ज अरे। एक वर्ष 2 वर्ष अहिले गच्याङ गुचुङ हिँड्नु पानी आउँदा अहिले त ठाउँै चिन्नु नसक्ने भइसकेको छ नि त।
यहाँ स्टेडियम बनिसक्यो नि त।
स्टेडियम घरमा पोहोर मलाई म जाँदा सुरु गरेको थियो।
ऊ जाँदाखेरि बल्ल स्टेडियम सुरु नै गर्न लाग्थ्यो एक वर्षभित्रैमा के है।
अनि एक वर्षभित्रमा त्यस्तो स्टेडियम बनाएर खेल्न सुरु गराइदिइसक्यो।
हाम्रो नेपालमा चाहिँ
नेपालको त केही के रङ्ग छ, के मय उस बन्न थालेको र पनि विवाद भएर सकियो।
त्यो गौतम बुद्ध, अहिलेसम्म गौतम बुद्ध भइरहेछ होइन।
सकियो।
तर यहाँ चाहिँ एक वर्षको अन्तरालमा यो यस्तो बनिसक्यो कि।
भनेपछि त यो
र यहाँ हेर्नु त कस्तो खतरनाक पार्क बनाइदियो होइन। मैले अब
दामी मन पऱ्यो क्या मलाई त। राति निद्रा नलागेर कस्तो खेल्न खुन आऊँ भन्थ्यो नि त, आउने यहाँ बस्ने।
के यस्तो छ नि त, अब हाम्रो देशसँग र जापानको तुलना नगरौँ होइन। जापान भनेको जापान नै हो होइन, नेपाल भनेको कहाँको पछाडिको देश होइन, कति पछाडि पर्छ।
अगाडि बढ्ने देश चोर प्रिय नेताहरूले जङ्गल।
त्यो नेपाल नराम्रो होइन के, तर नेपालमा दुई चारजना मान्छेले गर्दा नेपाल पछाडि परेको हो होइन। तर नेपालै नराम्रो भन्ने हुँदैन नि त। गाउँै बिग्रिएको भन्न त मिल्दैन नि, गाउँको दुई चारजना मान्छे पो बिग्रिएको हुन्छ होइन। त्यही त हो नि। अब हामी कसैलाई दोष नदिउँ है, हामी जस्तोमा भयौँ त्यस्तै होइन। यो भर्याङ सर्याङ पनि बल्ल
त्यस्तो नेपालमा अहिले भनिरहेको नि, नेता आउने दुनियाँदारी आउने, जाउन जग्गा आयो नि कानै फेर्को जति जो आएन आफ्नो दुःख कोही जान्न है।
जान्छ जान्छ।
अब यहीँ पसिना नबगाई होइन,
हामीले काम गर्नै पर्छ, यहाँ आएर हेपाइ भोग्नै पर्छ,
गर्नै पर्छ, हिँड्नै पर्छ। अब नेपाल जाने बाटो भयो भने जस्तै बन्दैन, रहर त छैन नि अर्का देशमा बस्ने।
बन्दैन। अर्काको देशमा कस्तो खतरनाक मेहनत गरेर काम गर्छौँ नि त हामी है, अनि सजिलो हुन्छ नि त।
म सक्छु क्या।
यसलाई चाहिँ मैले भगाइदिनु लाग्यो कि, फेरि जहाँबाट आएको त्यहीँ पठाइदिनु लाग्यो कि। एक वर्ष पुरानो
यहाँबाट त सिधै जाने पनि दामी जग्गा रहेछ है, म त घुमेर जानु पाउन।
के पहिला थिएन नि त। अब यो चाहिँ तातो ठाउँ है, यहाँ बस्यो भने तातो तातो हुन्छ, त्यही भएर हामी भित्र बसेको। ट्रेन चाहिँ एउटा भर्खरै गइसक्यो। म चाहिँ मोबाइलमा पैसा हाल्न लाग्यो नि त ट्रेनको। अहिले चाहिँ हामी ट्रेन चढिसकेको अवस्था। ट्रेनमा पुरा मोज मस्ती हाम्रो विवेक सर गरिरहेको छ, तर म चाहिँ केही पनि गरेको छैन है गाइसहरू, किनकि यो विवेक सर भनेको फट्टा मान्छे, त्यही भएर उहाँको यात्रा शुभ होस्। आज टोकियो जाँदैछ। हो हो,
हो अब मुड छैन अहिले,
कहिले कतिखेर मुड हुन्छ?
बस चल्ने बेला।
ओ बाँकी छ। अहिले हामी आइसक्यो ओसाकामा। यतापट्टि ओसाकाको भ्यू, नाइट भ्यू होइन, यस्तो खतरनाक छ क्या। र यो चाहिँ म अहिले हिँड्दैछु, यो टक्क JR station छ होइन, यतापट्टि हान्क्यु छ, पछाडिपट्टि हान्सिन छ। अब चाहिँ टक्क म यसलाई चाहिँ छोड्दै गइरहेको छु। ऊ बसमा टोकियो जान ला होइन, टोकियो त होइन के भन्छ गुम्बा जान ला। अनि त्यही भएर हामी चाहिँ टक्क यहाँबाट भित्र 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 भित्रबाट गएर यहाँबाट अब टक्क उसलाई छोडेर म चाहिँ फर्किन्छु, घर फर्किन्छु। घर फर्केर पुरा मस्त मोज गर्ने हो क्या। एक्लै छु, खाना बनाउँछु, खान्छु, फेरि सुत्छु, फेरि उठ्छु। बाबु भित्र भित्रबाट जानुपर्छ। यहाँ चाहिँ गाह्रो त छैन खासै, तर यहाँ मान्छेको भिडहरू धेरै हुन्छ क्या, त्यही भएर हामीलाई जान अप्ठ्यारो लाग्छ।
तर केही छैन। हामी चाहिँ अब एकैछिनमा अब भित्र बाहिर जान्छ। केही बोल्छस्?
केही नबोला मलाई।
बोल न बोल, बोल न बोल,
नबोला मलाई।
बोल न बोलमा। यहाँ यस्तो खतरनाक खतरनाक आर्टिस्टहरू छन् कि त्यो आर्टिस्ट भनेको म हो क्या। त्यो यहाँ चाहिँ त्यो भवन कसले बनायो? मैले बनाएँ अरे। यसको डिजाइन कसले बनायो? मैले बनाएँ। इन्जिनियर को हो? म हो रे। घुम्न को जान्छ? म जान्छु रे। खतरनाक के म। कसले भन्यो जापानमा चाहिँ ठुल्ठुलो कपडा लगाएर मात्र मान्छेहरू घुम्छ भनेर? राति राति केटीहरू झन् कस्तो खतरनाक खतरनाक कपडा लगाएर घुम्छ। हाम्रो पछाडिपट्टि ठिक्क अनि त्यो के भन्छ त्यो गीतहरू बजाउने मान्छेहरूको भिड छ होइन, सजिलो छ नि त। र यहाँ हाम्रो पछाडि ठिक हेर्न सक्नुहुन्छ होला नेपालीहरूको त्यहाँ हरिबिजोग अवस्था छ होइन।
नेपाली होइन त्यो।
नेपाली होइन, श्रीलङ्कन नेपाली यस्तै त हो नि
बोली अर्कै थियो त्यो श्रीलङ्काको।
होइन, नेपाली जस्तो थियो।
बोली होइन श्रीलङ्काको।
मैले सुनिनँ खासै होइन, फेस चाहिँ नेपाली नेपाली टाइपको थियो। यहाँ आउनेहरू सबै अब सब टोकियोतिर जाने मान्छेहरूको भिड मात्र छ कि यहाँ। टोकियो, नागाया, जापानको जुनसुकै ठाउँमा बसमा, जापानको नाइट बस क्या, नाइट बसको भिड छ यो चाहिँ। चलपल स्टेसन भन्दा नि यहाँ त ट्रेनमा हिँड्छ नि त, नाइट बसहरू पनि हुन्छ क्या जानको है, त्यसो सीमित मात्रामा मात्र हुन्छ क्या नाइट बस। ट्रेनमा चाहिँ जतिखेर पनि जान पाइयो। र अहिले चाहिँ हामी टक्क मस्त लाएर अब हेर्दा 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 पागल भइसक्यो। यो विवेक चाहिँ कति हिँड्या हो फास्टमा आएको छौँ। त्यो गुडगिनी छ, गुड्काएको छ, गुड्काएको छ, झ्याउ मात्र लगाइसक्यो मलाई। पागल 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 हो, पागल भन्दा फर्किन्छ, पागल भन्दा फर्किन्छ नि त।
के अरे?
ए जिआरको बस रहेछ नि त है। यहाँ चाहिँ क्यामेरा चाहिँ एलाउ छ क्या जहाँ पनि होइन, त्यस्तो रोक छेक भन्ने कुरा हुँदैन। त्यो पगलालाई मैले बाहिर फालेर आउँछु। के छ त बाबु? ए हामी त खतरनाक गफ खान्छौँ नि त, कस्तो खतरनाक गफ के बाबाले। यहाँ झुकिएका दोस्त, झुकिएका, झुक्ने कुरामा त झुक्नुपर्छ।
होइन नि। ए रेन्जर झुकेको
यो पुष्पा नै रे बाबा, हाम्रो पुष्पा नै रे। इधर आइज, यतापट्टि आइज क्या, भिडियोमा आउँछस्। ओहो
भाइरल गरेर
ओहो खतरनाक भ्युज हेर्नु त, यहाँ चाहिँ खतरनाकै छ नि त बाबालै। यस्तो नाइट भ्यू है, जिआर एकी पछाडि गयो,
के लागिरहेको थियो
यस्तो बिल्डिङहरू छ है।
त्यो यहाँ कन्सर्ट हो कि के लागिरहेको थियो।
यस्तो बाबालै खतरनाकै छ कि हेर्नु न कस्तो मजाको छ। तर अहिले चाहिँ यतिखेर चाहिँ होइन नाम्बा एरियामा गएको है झनै खतरनाक के।
जाने
नाम्बा नि गएनस् क्या? नाम्बा गइस्? गइस् क्या?
गएँ
किन गएनस्? जानुपर्छ नि त यस्तो राम्रो ठाउँमा। ओसाका आएर नाम्बा गएन के गरिस्?
यो जाने
त्यो नाइट भ्यू हेर्नुहोस्, ढिला चाहिँ हुन लागिसक्यो, ढिला चाहिँ हुन लाग्यो गाइजहरू। यस्तो माथि गएको त्यो त्यतिखेर गएको क्या जेलबेटी दिने बेलामा माथि नै चाहिँ गयो होइन, हल्का बिच। पहिला चाहिँ जेएलपिटी दिँदाखेरि यहाँ थियौँ।
पैसा लाग्छ के लाग्छ भनेर लगाइरहेको मलाई यो तारको
के को माथि चढ्ने लाग्छ होला सायद, यहाँभन्दा माथि गयो भने लाग्छ होला नि त। कति भइसक्यो समय हेर्दा?
35 45 35
अहिले छ त समय है 45 छ।
35 45।
राम्रोसँग हेर, हिँडा खतरनाक।
दुईटामा एउटा थियो
टिकट हेर्दैछ, अघि नै दगुडायो, अहिले मस्त पारामा हिँडाइरह। कति हो? पगलाले लास्टै हिँडायो। अब चाहिँ आइसक्यो है गाइजहरू। ऊ त्यहाँनिर बसहरू लगाएको हुन्छ। यो स्काई बिल्डिङको तलपट्टि मर्लासकै बेलैमा
45
45 रहेछ। साला के हो, कुत्रियावालाले खतरा दौडायो है।
खुसी पन्ध्र
ऊ त्यहाँबाट यहाँसम्म दौडायो कि। खुले होइन पगला, रोक, जानु मन छ क्या। आया जहिले पनि दुःख दिन्छ यार।
मैले
उतिर बस, त्यहाँनिर चाहिँ बस लाग्छ है। यहाँबाट चाहिँ अब टिकट काउन्टरमा छिरेर उसको टिकटको कति हो के हो गाडी नम्बर बुझ्न जान लाग्यो। कति हो?
आउँदो रहेछ बस नम्बर।
ए अहिले जाउँ न त्यहाँभित्र हेरौँ न। अब केटोले टक्क टिकट पाट्यो। यहाँ चाहिँ बस काउन्टरमा एनाउन्स हुँदैछ। अब चाहिँ जाम जाम जाम, अब चाहिँ जाम बाहिर जाम भन्दैछ, बाहिर निस्कि भनिरहेछ। अब उसको बस आउने बेला भइसक्यो र हामी अब काउन्टरबाट बाहिर निस्कि यस्तो हल्ला भइरहेको, मान्छेहरूको भिड यति धेरै, लास्टै धेरै भिड। यो मेरो टोपी पल्टिसक्यो। यसवाई के भन्दै थियो, यसवाई नि जिरो नो। यहाँ उसको बसको अवस्था कस्तो स्थितिमा छ थाहा छैन है। सामानहरू बसहरू ला होला, यो होइन उतापट्टि हुन्छ नि त, माथितिर पनि हुन पायो नि त, माथि हो क्या। केटो गइसक्यो उता। यसवाई नि रोकु जिरो उसको बस नम्बर हो है गाइजहरू। जापानमा फेरि यस्तो नम्बर वाइज नम्बर वाइज बसहरू लाग्छ अनि टक्क एकदम सेफली बस पछाडि भइरहेको नि त, कस्तो राम्रोसँग भन्छ नि त। अब हामी चाहिँ एकछिनमा बस चढ्नेछौँ र this one bro अहिले जान्छस् र भित्र। उसको बस चाहिँ यो, उसको टिकटमा नामै पाइरहेन।
डिरेक्सन
इचिबान उयो केटोलाई अब सिट पायो,
これは
जा राखेर आइज। हस् उसको लगेज चाहिँ ऊ राखिदिनु लाग्छ। अब
これは我の。
で、こっちは
これこっち。はい。これ、ビベクション、これ我は。
これ、OK ね。
僕の You get bus.
え、2？
はいはい。
विवेक शर्मा, विवेक
これ一番上。
सिंह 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 कोरेबा मोसिता।
सिंह।
確認します。ないですか？
ないですね。
はい、じゃあちょっとこちらで。
私大丈夫です。
はい。
一番上はい。
あ、大丈夫。
जान्छ रे?
हामी बसमा छिर्न पाउँदैन है।
पाउँदैन
यहाँ त फेरि रुल्स भनेको रुल्स।
रुल्स भनेको रुल हुन्छ, भ्याउँछ नि त।
अब यसलाई छोडेर अब टक्क यसलाई बाहिर पठाइदिने हो, लात हानेर निकालिदिने हो। कहाँ अरे सिन्जुकु देखाएर सिन्जुकु एक्सप्रेस रहेछ होइन, एक्सप्रेस बस।
बसेको नगरेर।
र अब चाहिँ टिकट देखा त, यस्तो रहेछ टिकट है गाइजहरू, जापानमा बसको टिकट। उसको नाम माचिगाइता भइरहेको थियो, अघि नै अर्को नाम आइरहेको थियो, सिंह रहेछ। धन्य यो शर्मा भएर बाँच्यो, नत्र त गएको थियो। बसको कलर पनि रहेछ त माथि।
त्यो कुन हो त्यो सिट नम्बर कुन हो त्यो? डेटहरू
3 यहाँ होला, आउने हो त।
टाइम मिलाएर आइदियो।
यहाँ मैले अब यसो
103।
103 एक नम्बरको रहेछ होइन। ल Bye bye.
म गएँ है।
Okay bye bye, राम्रोसँग जा।
बाई।
के टक्क गयो गाइजहरू। अब चाहिँ म अब फर्किनु पर्ने बेला भयो। र अहिले म किटोलाई छोडेर टक्क आइसकेँ होइन गाइजहरू। अब म चाहिँ यो जापानको अब नाइट भ्यू यस्तो खतरनाक हेर्नु, लेजर यो बिल्डिङको तलदेखि माथिसम्म लेजर यस्तो टल्किरह नि त, ऊ खतरनाक देखिरह के, यस्तो बबाले के। राति पनि उज्यालो हुन्छ, अँध्यारो भन्ने कुरा हुँदैन। र हामीहरू अब यही बाटो बाटो अब हिँड्छौँ। अब गाइजहरू लामो छ बाटो, हिँड्नुपर्छ, उहाँसम्म जानु छ क्या। टक्क त्यो बिल्डिङ छ नि, हो त्यो बिल्डिङसम्म जानु छ। र मजा पनि आउँछ हिँड्दाखेरि होइन। राति राति रमाइलो हुन्छ क्या जापानमा चाहिँ, किनकि यहाँको मान्छेहरू राति नै दिनभरि काम गरेको हुन्छ नि त, काम गर्दा गर्दा थाकिसकेको हुन्छ नि, रातिभरि उनीहरू दारू खाँदै हिँड्दै डुल्दै गर्छन् क्या, त्यही भएर हो क्या। र अहिले यिनीहरू दौडिरहेछन्, नाइट भ्यूमा मान्छेहरू दौडिरहेको हुन्छ होइन। के गर्नु अब यस्तै हो, दौड्ने मान्छेलाई कसले पो छेक्न सक्छ र, होइन होइन र। जाडो जाडो मौसमको अवस्थामा हामी चाहिँ अब तातो तातो पर्न जान लागेको गाइजहरू। अब चाहिँ अब नेगेटिभ चाहिँ नसोचिदिनु होला प्लिज है। अब म स्टेसन जान लागेको कि, ऊ त्यो ठाउँमा जान लागेको स्टेसन छ है, उसको तलपट्टिको भुइँपट्टि छ क्या स्टेसन, ठुलो छ नि त, ओसाकाको स्टेसन हो नि त, ओसाका स्टेसन। यहाँ सबै मान्छेहरू बस्छ। वाउ, सही लाइन। अब यहाँ चाहिँ हामी टक्क भित्र इन्टर गर्दैछौँ र यहाँ चाहिँ जोडाजोडी मात्र जान्छन् है गाइजहरू, टक्क जोडाजोडी भाग्दै आउँछन्। र हामी चाहिँ यहाँ यसो डुल्न जान लागेको कि, आफ्नो त जोडाजोडी छैन नि त, त्यही भएर म चाहिँ एक्लै एक्लै यस्तो राति राति होइन, राति त छैन, 9 बजिरह, 9 9:30, अनि म यहाँ डुल्दै हिँड्दै यस्तो रमाइलो हुन्छ नि त, बस्यो आनन्दले होइन। कहिलेकाहीँ त यस्तो घुम्न नि पर्छ। म खासै घुम्न हिँड्ने खाले मान्छे त होइन है, आज चाहिँ घुम्न मन लागेर म चाहिँ घुम्न हिँडेको र एकछिन घुम्छु नै, आनन्दले घुम्छु क्या, यहाँ रमाइलो हुन्छ क्या, त्यही भएर अब भित्र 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 त्यो चाहिँ मस्त गफ गर्दै हो यहाँ मान्छेहरू, उनीहरूको दिमाग चाहिँ छैन क्या। मान्छेहरू कसरी बात गर्दाखेरि एक अर्काको दिमागमा घुसिरहेको हुन्छ नि त, त्यस्तो यहाँ बनावट देखाएको छन् के, बनाएर पुरा अनुहार त मेरै देखिरहेको त्यहाँ, मै हो क्या, उहाँ हेर्नु मै हो क्या, पुरा सबै देखिरहेको छ, गोलो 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 टाइपमा, खतरनाक हेर्नुहोस्, खतरनाक छ नि त। नाइट भ्युज यस्तो बवालै हुन्छ क्या यहाँ, बवालै हुन्छ क्या। अब म फर्किएको यहाँबाट टक्क बाटो पनि बन्द हुन लागिसक्यो। अब हिँड्दा हिँड्दा त्यहाँ पुग्दा पुग्दा चाहिँ बाटो फेरि खुल्छ अनि फेरि जान्छु त। थिङ्क मलाई लाग्यो नाइट भ्यू यस्तो खतरनाक हुन्छ क्या, यताबाट होइन, म बिल्डिङको माथितिर गएर देखाउँछु हजुरहरूलाई। तलबाट त केही देखिन्न नि त। म चाहिँ उता जानुपर्छ क्या, हान्सिन त्यहाँ हो होइन। मान्छेहरू कहाँबाट मुत्छ, तर यो डल चाहिँ मुखबाट मुत्दो रहेछ है गाइजहरू। जोसिन रहेछ नि त, जोसिनको टोपी। अनि यो चाहिँ टाइगर, हान्सिन टाइगरको हो क्या। जोसिन पनि रहेछ त हान्सिन टाइगरको। ओहो खतरनाक पानी फालिरहेछ यहाँ मान्छे। फोटोसुटहरू भइरहेछ मान्छेहरू। यस्तो खतरनाक छ क्या, हेर्नु न। जोसिन टाइगर, यो हान्सिन टाइगर हो। टाइगर जहाँ भए पनि हान्सिन नै हुन्छ। यो हान्सिनको याक्यु खेल्ने प्लेयरको हो होइन। याक्यु चाहिँ जापानमा लास्ट फेमस हुन्छ नि त, जापान र चाइनामा। त्यही भएर हाम्रो अहिले हान्सिनले जितेको हो नि त जापानमा। अनि यस्तो नयाँ नयाँ कुराहरू हान्सिनले प्रमोट गर्छ क्या आफ्नो।
ਵਲਾਹੀ ਹੁਸਨ ਰਾਣੀ, ਵਲਾਹੀ ਚੜੀ ਜਵਾਨੀ, ਵਲਾਹੀ ਅੱਖ ਤੇ ਲੱਕ ਤੇ ਕੋਕਾ ਜੋ ਨੱਕ ਚ ਕਰੇ ਸ਼ੈਤਾਨੀ।
म चाहिँ अहिले आफ्नो स्टेसनमा आइसकेँ। अब चाहिँ 2 मिनटमा घर पुग्छु। हस् त गाइजहरू, आजको लागि यति नै। हजुरहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। Love you all.